जाला न।
योभन्दा अगाडि हामीले न्यायको बारेमा हेरेका थियौँ र हाम्रो हरेक जनको लेखा हुन्छ भन्ने कुरा हामीले यो समयमा हेरेका थियौँ है। अनि हामीले बुझ्यौँ त्यो समयमा येशूलाई हामीले विश्वास गरेनौँ भने, येशूलाई विश्वास गरेनौँ भने हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिँदैन भनेर हामीले हेरेका थियौँ।
गाडी
र हाम्रो नाम यदि जीवनको पुस्तकमा यदि लेखिएको छैन भने हामी चाहिँ अनि शैतानको पछि, शैतानलाई पछ्याउने, अनि शैतान अगाडि हुन्छ अनि बाख्रा र भेडा जसरी छुट्टिन्छ, अनि एकातिर बाख्रा हुन्छ अनि एकातिर भेडा, अनि भेडाको संकेत चाहिँ विश्वासीहरू हो भने अनि बाख्राको संकेत चाहिँ शैतानको पछ्याउने दूतहरूको अनि चिन्ह चाहिँ हो। अनि जो चाहिँ क्रिस्टलाई पछ्याउँदैन त्यो चाहिँ त्यसरी नै हुन्छ। तर क्रिस्टलाई पछ्याउनु भनेको के हो त, आज चाहिँ हामी हेर्छौँ है। त्यसकारण तपाईँहरू सबै मिलेर लुकाको पुस्तक है 19 अध्याय निकाल्न सक्नुहुन्छ। अनि तपाईँहरूले 19 अध्यायको 1 देखि 10 सम्म तपाईँहरूले पढ्नुहुन्छ भने त्यहाँ केही कुराहरू पाउनुहुन्छ।
19 अध्याय एक पददेखि।
एक पददेखि अब तपाईँहरूले घर गएर पढ्नु होला, अरू त तर हुन्छ, पढ्नुहोस् 1 देखि 10 सम्म चर्को स्वरले।
येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुन्छ हेर्दो रहेछ भनेर तिनी हेर्न चाहनेथे, तर
हेर्दो रहेछ पुड्को
पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेन। तिनी उहाँलाई हेर्नलाई अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थिए। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस,
महिला।
चाँडो चाँडो
चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
ओर्लेर आऊ।
तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न आए गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको
10 पढ्नुहोस् त। मानिसको पुत्र 10 पद पढ्नुहोस्।
मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो।
आमेन।
आमेन।
धेरै धन्यवाद भएको होस्। आज तपाईहरू पनि यस्तै प्रकारले येशूले भन्नुभयो, हराएकाहरूलाई म खोज्न र बचाउन आएको छु। आमेन। अनि यो ठाउँमा पनि अनि धेरै मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएर अनि पनि पछाडि फर्केर अनि आफ्नै संसारको दुनियाँको रमझममा हुनुहुन्थ्यो है।
आमेन।
तर येशूले भन्दै हुनुहुन्छ, जब येशू यो घटनालाई हेर्नुहुन्छ, येशू एहिरो भएर जब जाँदै हुनुहुन्छ, त्यहाँ एउटा मानिस चाहिँ एउटा रुखको माथि चढ्छ, एउटा रुखको माथि। अनि त्यो व्यक्ति चाहिँ पुड्को रहेछ। पुड्को भनेको बुझ्नुहुन्छ?
नाट,
नाटे, छोट।
एकदम छोट नाट।
अनि उहाँ चाहिँ सानो हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ धनी हुनुहुन्थ्यो। धनी भनेको बुझ्नुभयो? धनी भनेको अलिकति ठुल्ठुलो घरहरू भएको, केही कुराको अभाव नभएको। अनि उहाँको काम के थियो भने रोमन साम्राज्यकोबाट अधिकार पाएर उहाँ चाहिँ अनि कर असुल्ने काम चाहिँ गर्नुहुन्थ्यो। अनि कर असुल्ने मान्छेलाई राम्रो गनिँदैन थियो। किन? किनभने उनीहरू लेख्ने क्रममा 4 रुपियाँ लिनुपर्ने छ भने 8 रुपियाँ लेखिदिने, 10 रुपियाँ लिनुपर्ने छ भने 100 रुपियाँ लेखिदिने, अरूलाई छलेर ढाटेर कमाउने व्यक्ति थिए तिनी है। अनि एक दिन जब येशू जानु हुँदो रहेछ भनेर अनि देखेपछि उनी चाहिँ अब मान्छेहरूको यस्तै भिड थियो, येशू को हुनुहुन्छ भनेर देख्नको लागि उहाँलाई आतुर थियो। अनि सब मान्छेलाई जित्छु भनेर उहाँ चाहिँ रुखमाथि चढेर अनि हेर्दै हुनुहुन्थ्यो। अनि येशूले देख्नुभयो यसरी अनि भन्नुभयो, हे जक्खायस, छिटो छिटो ओर्लेर आऊ, चाँडो चाँडो ओर्लेर आऊ, म तिम्रो घरमा पाहुना, घरमा बस्न जानु छ, पाहुना भएर आऊ। अनि उनले चाहिँ उनलाई स्वीकार गरेको कुराहरू चाहिँ छ, एउटा दुईटा शब्द बोलेको कुराहरू छ। तर म चाहिँ तपाईहरूलाई यसमा भित्र लुकेको कुराहरू चाहिँ बताउन चाहन्छु आज तपाईहरूलाई है। तपाईले येशूको पछ्याउनुको महत्त्वपूर्ण कुराहरू सिक्न जाँदै हुनुहुन्छ र सुन्न जाँदै हुनुहुन्छ। आज परमेश्वरले तपाई र मलाई चाहिँ कसरी बोलाउँदै हुनुहुन्छ त्यो कुरा पनि हामी बुझ्नु पर्छ है। अनि जक्खायस जस्तो हामी पनि थियौँ, हामी संसारमा अनि हराएका अनि कता कता पापमय स्वभावले अँगालेर यो शरीर जसरी पापी छ अनि पापमै गर्न कुराहरू खोज्छ है। यद्यपि पनि मैले गएको समयमा मैले भने त्यो मानिसले चोरी गर्दैन, हत्या गर्दैन, व्यभिचार गर्दैन, कसैको छलकपट गर्दैन, आफ्नो छिमेकीको विरोधमा केही कुराहरू बोलेको छैन, आफ्नो आमा बुवालाई आदर गरेको छ, आफ्नो दाजुसँग अनि रिसाएको छैन, कुनै स्त्रीलाई कुनै नराम्रो विचारले हेरेको छैन, त्यो व्यक्ति पनि पापी हो भनेर मैले भनेको थिएँ गएको समयमा। तर मैले आज भन्दैछु, तपाई र म त्यस्तै प्रकारको स्वभावका मान्छेहरू हौँ, जक्खास जस्तै। अनि हामी चाहिँ येशूलाई पछ्याउनु पर्छ। येशूलाई पछ्याउने व्यक्तिहरू जब चेलाहरूलाई देख्नुहुन्छ, उनीहरूले विभिन्न थोकहरूलाई त्यागेर चाहिँ येशूको पछि हिँडेको कुराहरू हामी देख्दछौँ। कसैले आफ्नो ढुङ्गा छोडेको, आफ्नो जाल छोडेको, आफ्नो काम काजलाई छोडेर येशूको पछि हिँडेको हामीले देख्दछौँ है। अनि जक्खायसले पनि जब त्यो माथि चढ्नुहुन्छ, उहाँको उत्कट इच्छा चाहिँ वृद्धि हुन्छ। तपाई र म येशूमा जीवन छ। यदि येशूलाई हामी विश्वास गर्छौँ, येशूले आफ्नो मुक्तिदाता भनी ग्रहण गर्छौँ भने हाम्रो जीवनको पुस्तकमा नाम लेखिन्छ भने उहाँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा त हामीलाई पनि इच्छुक हुन्छ नि त, हो? आप बुझल जाता नाइ बुझल जाता?
भैया बुझाता त हूँ।
नेपाली बुझल जाता?
वो जैसे बुझे बुझेली ने फर्कावे।
फर्काए।
बुझत या तू अम्मा, बुझत या तू।
अनि
अच्छा ठीक है।
फर्काउन सक्दैन।
अच्छा ठिक। अनि त्यस्तै प्रकारको व्यक्तिहरू चाहिँ हामी थियौँ। अनि त्यो प्रकारको व्यक्तिहरू भएको कारणले गर्दा हाम्रो स्वभाव, बानी, लवाई फवाईहरू सब त्यस्तै प्रकारको, अरूलाई ठग्ने, अरूलाई छल्ने, आफू चाहिँ राम्रो हुने, अरूलाई नराम्रो बनाउने, गाली गरेर हुन्छ कि होच्याएर हुन्छ कि है, निचा देखाएर हुन्छ कि कसरी हुन्छ, हामी चाहिँ माथि हुन खोज्छौँ अनि अर्को मान्छे चाहिँ तल होस् भन्ने चाहन्छौँ। यो समाज यस्तै छ मेरा प्रिय हो है, यस्तै छ यो समाज। तर येशूले भन्नुहुन्छ आफ्नो पापबाट फर्क भनेर। अनि जब जखायस माथि थिए अनि उहाँले चाहिँ भन्नुभयो, हे जखायस आओ, आज तिम्रो घर प्रवेश गर्नु छ। येशूले भन्नुहुन्छ प्रकाशको पुस्तकमा, हेर म ढोकानिर के छु, उभिएको छु, यसरी म ढोकालाई ढकढकाउँदैछु। यदि कसैले मेरो स्वर सुन्छ, यदि कसैले मेरो आवाजलाई सुनेर त्यो ढोका चाहिँ खोलिदिन्छ भने त्यसको घरभित्र म पस्नेछु।
नाही लागा तरी चुपैन मर्सु।
आमेन।
आमेन।
अनि जखायसले आफ्नो जब तिनलाई बोलाउनु भयो, जखायसले आफ्नो हृदयको ढोका चाहिँ खोल्नु भयो, हृदयको ढोका खोलिदिनु भयो र भन्नुभयो म ओर्लिन्छु। अनि छिटो छिटो ओर्लिनुहुन्छ अनि भन्नुहुन्छ, हे जखायस आज तिम्रो घरमा जानु छ। तिनले घरको साँच्चै उहाँ आफ्नो घरमा लागेको कुराहरू देख्दछौँ। कहाँ लगेको कुरा? आफ्नो घरमा लगेको कुरा। र त्यो सँगसँगै आफ्नो मनको घरमा पनि लैजानु भएको छ येशूलाई। अनि उहाँले एउटा कुरा गर्नुभएको छ, थाहा छ? एउटा कुरा उहाँले यो पनि भन्नुभयो, जब येशूलाई भन्नुहुन्छ आज तिम्रो घरमा बास बस्न जानु छ आओ भन्दाखेरि, अनि धेरै मानिसले भन्छ यिनी त पापी मानिस हो। कुन मानिस गरे? पापी मानिस हो। पाप कहाँबाट छिरेको थाहा छ नि तपाईँले? स्वर्गबाट। अस्ति नै मैले भन्दै थिएँ, स्वर्गबाट पाप आयो, लुसिफरबाट। अनि यो शैतानले सबै कामहरू आफ्नो राज स्थापना गरिदियो र तपाई परमेश्वरको उपस्थितिबाट टाढा हुनुहोस् भनेर तपाईँको आँखामा पर्दा हालिदियो, ताकि तपाईँले लागोस् कि यस संसारको जो शासक छ, शैतान छ, जो यस संसारलाई आफ्नो कब्जामा राखेको छ, त्यसले तपाईँले भन्नुहोस् कि म नै सबै थोक हुँ, मलाई पुज्यो भने म सबै थोक तिमीहरूलाई दिन्छु भनेर। अनि त्यही प्रकारको हालिदियो ताकि तपाईँ र म चाहिँ उद्धार र मुक्ति पाउन नसकौँ भनेर। अनि उसले त्यो प्रकारको अनि पर्दाहरू हालिदिएको कारणले गर्दा है, पर्दाहरू हालिदिएको कारणले गर्दा तपाईँहरूले साँचो उद्धार र मुक्तिलाई चिन्न सक्नु भएन। तर प्रभु येशू ख्रीष्टले त्यो मार्ग तपाईँको तयार पारिदिनु भएको छ, त्यो बाटो तयार गरिदिनु भएको छ। अस्ति नै हामीले सुन्दै थियौँ, पितृ किन चाहिँ स्वर्ग जान सकेन? किनभने उनीहरूले बाटो पाएन। बाटो नपाएको कारणले गर्दा पितृ चाहिँ स्वर्गमा जान सकेन। आज येशू ख्रीष्ट त्यो बाटो हुनुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ है, म पापीहरूलाई बचाउन आएको हुँ। कसको लागि? पापीहरूलाई बचाउन आएको हुँ, खोज्न आएको हुँ जो हराएको छ। अनि हराएको मध्ये एकजना को थियो? जखायस थिए। तिनले साँचो येशूलाई चिन्ने मौका चाहिँ खोजिरहेका थिए र तिनले प्राप्त गरे त्यतिखेर। अनि उनले चाहिँ जब घरमा लैजान्छन् अनि भोज खुलाउँछन् तिनले, अनि तिनले त्यतिखेर मानिसहरूले त्यस्तो भन्दाखेरि यिनले त पापीहरूको पापी हुन्, किन येशू आएको होलान् भन्दाखेरि उहाँले भन्नुहुन्छ यो कुराहरू। अनि ये जखायसले यो पनि भन्नुहुन्छ, म जति गुणा लुटेको छु, के भनिएको छ, उनले उभिएर अनि प्रभुलाई भन्नुहुन्छ, म हरेक आफ्नो जति मसँग सामानहरू छ म त्यसको आधी भाग चाहिँ कसलाई दिनेछु? गरिबहरूलाई। कसलाई दिनेछु? गरिबहरूलाई दिन्छु, किनभने तिनी त धनी थिए। म गरिबहरूलाई दिन्छु अनि जति मैले लिएको छु हरेक झुटद्वारा अनि झुट दोषद्वारा उनीहरूको फेरि पनि के गर्नेछु?
फिर्ता।
फिर्ता गरिदिनेछु। अनि 4 गुणा मैले तिनीहरूलाई दिनेछु। आमेन।
आमेन।
तिनले हृदय परिवर्तन आफ्नो घरमा येशूलाई बोलाउनु भयो। अनि घरमा बोलाउँदै गर्दाखेरि अनि खुलाउँदै गर्दाखेरि उहाँलाई फर्काउँदै गर्दाखेरि आफूसँग अनि उहाँले एउटा कुरा भन्नुहुन्छ, म साँच्चै नै येशू आजदेखि नै यसै घडीदेखि म तपाईँको पछि हिँड्छु, म तपाईँलाई पछ्याउँछु, म सबै कुराहरू परिवर्तन हुन्छु, अब सबै कुराहरूमा बदली हुन्छु। अनि जति म झुट गवाहीद्वारा मैले लुटेको छु त्यो सबै कुराहरू फिर्ता गर्नेछु र जति लुटेको छु त्यसको 4 गुणा म पनि दिन्छु अझै। अनि गरिबहरूमा आधी भाग मेरो जति धन सम्पत्ति छ त्यसको आधी भाग दिन्छु भनेर भन्दै हुनुहुन्छ है। यो के हो? येशूको पछि हिँड्दाखेरिको परिवर्तित जीवन हो। हेर्नुहोस् है, येशूको पछि हिँड्दाखेरिको परिवर्तित जीवन हो। जसले येशूलाई आफ्नो घरमा स्वीकार गर्छ, आफ्नो जीवनमा स्वीकार गर्छ, त्यो व्यक्तिको जीवनमा के हुन्छ? परिवर्तन आउँछ। आमेन।
आमेन।
परिवर्तन आउनुपर्छ। तपाईँ र मेरो बीचमा पनि परिवर्तन आउनुपर्छ, जीवन परिवर्तन। येशू जब भित्र आउनुहुन्छ, यता हेर्नुहोस् त, येशू जब हृदयमा आउनुहुन्छ, किनभने येशूले भन्नुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, मेरो लागि तिमीहरूले कहाँनिर घर बनाउँछौ? मन्दिरको लागि। स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो। तिमीहरूले मेरो बास बस्नको लागि तिमीहरू चाहिँ कहाँ घर बनाउँछौ? त्यत्रो ठुलो परमेश्वरलाई हामीले यो इट्टाले जोडेको घरमा राख्न सक्छौँ त? स्वर्ग मेरो सिंहासन, पृथ्वी मेरो पाउदान भन्ने गरेको परमेश्वरले के हामीले कुनै इट्टाले बनाएर, कुनै पत्थर र ढुङ्गाले बनाएर उहाँले राख्न सक्छौँ? सक्दैनौँ। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो। अनि उहाँले भन्नुहुन्छ म ढोकामा उभिएको छु, ढकढकाउँछु तिमीहरूको हृदयको ढोका। यदि तिमीहरूले मेरो आवाजलाई सुन्यौ भने म तिमीहरूको भित्र आउनेछु, म तिमीहरूको भित्र आउनेछु र तिमीहरू मेरो भित्र हुनेछौ। म तिमीहरू सँगसँगै बास बस्नेछु, तिमीहरूसँग खानेछु, पिउनेछु, बस्नेछु। आमेन। यो यस्तै नै होस्। जसले स्वीकार गर्छ त्यो व्यक्तिको जीवनमा शान्ति आउँछ र त्यो व्यक्ति अनन्तको शान्तिभित्र प्रवेश गर्छ। जीवनको पानी सित्तैमा भनेको त्यही नै हो, जीवनको रोटी भनेको त्यही नै हो। जो भोको छ, जो प्यासो छ, त्यसले चाहिँ पाउँछ। पितृहरू किन खान त खोज्छ, उनीहरू तडपिरहेको हुन्छ, के साँच्चै उनीहरू खान्छ त? खाँदैन। तपाईँले पानी दिँदा साँच्चै पिउँछ त? पिउँदैन तिनीहरूले। तपाईँले त आफ्नो नामबाट त्यो गर्नुहुन्छ, तर उनीहरू चाहिँ आत्मा हुन्, कहिले पनि यो खान सक्दैन। किनभने यो पानी भनेको वस्तु हो, खाना भनेको वस्तु हो, त्यसका पितृले कहिले पनि खान सक्दैन। तर त्यो खानको लागि त अनन्तको जीवनको भित्र, अनन्तको जीवनको रोटीको भित्र प्रवेश गरेको हुनुपर्छ। न कहिले भोक लाग्छ, न कहिले प्यास लाग्छ, न उसलाई रोटी चाहिन्छ, न उसलाई पानी चाहिन्छ, किनभने जीवनको रोटी, जीवनको पानी भनेको येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। र जतिले उहाँलाई विश्वास गर्नुहुन्छ उहाँको सन्तान हुने अधिकार प्राप्त गर्नुहुन्छ। र जतिले उहाँलाई विश्वास गर्नुहुन्छ यो संसारको यावत थोकहरूमाथि विजय प्राप्त गरेका हुन्छ र उनीहरूले परमेश्वरको पुत्र हुनुहुन्छ। उनीहरूले अनन्तको जीवनभित्र प्रवेश गरिसकेको हुन्छ। पहिलो यूहन्ना 5:13 र 14 जब पढ्नुहुन्छ त्यहाँ पाउनुहुन्छ। म पढ्नेछु, तपाईँले नेपालीबाट पढ्न सक्नुहुन्छ। पहिलो यूहन्ना प्रकाश भन्दाको पुस्तकको अगाडि यसरी लेखेको छ, 11देखि म पढ्न चाहन्छु, 9देखि माथि म 14सम्म पढ्न चाहन्छु। If we receive the witness of man, the witness of God is greater, for this is the witness of God which he hath testified of his Son. He that believeth on the Son of God hath witness in himself. He that believeth not God hath made him a liar, because Because he believeth not the record that God gave of his Son. And this is the record that God hath given to us eternal life, and this life is in his Son. He that hath Son hath life, and he that hath not the Son, God hath not life. These things have I written unto you that ye believeth on the name of the Son of God, that ye may know that ye have eternal life, and that ye may believe on the name of the Son of God. हुनुहुन्छ? कसैले पढिदिनुहोस् त्यो।
पहिलो यूहन्ना
5:9देखि 13सम्म पढ्नुहोस्।
हामी मानिसको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही झन उच्च छ, किनकि यही नै परमेश्वरको गवाही हो, जुन गवाही उहाँले आफ्ना पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरका पुत्रमा विश्वास गर्छ, त्यसको हृदयमा यस कुराको गवाही हुन्छ। परमेश्वरमा विश्वास नगर्नेले उहाँलाई झुट तुल्याएको हुन्छ, किनकि परमेश्वरले आफ्ना पुत्रको विषयमा दिनुभएको गवाहीमा त्यसको विश्वास गरेको हुँदैन। गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन।
13 पद।
तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र
चुप ल, चुप नहीं ल।
लेख्दैछु।
आमेन। परमेश्वरको पुत्र हुनुहुन्छ त्योसँग अनन्त जीवन छ। जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग अनन्त जीवन छैन। र यो गवाही हामी मानिस मानिसको कतिजना साक्षी चाहिन्छ? दुईजना। कतिजना?
दुईजना,
पैसा कसैलाई दिनुहुन्छ भने दुईजना चाहिन्छ, दुईजना।
दुईजना, तिनजना।
अनि वडा कार्यालयमा जानुहुन्छ भने पाँचजना, या कम्तीमा पनि उसले पनि दुईजना गवाही खोज्छ। पुलिस चौकीमा जानुहुन्छ भने त्यहाँ पनि दुईजना या पाँचजना गवाही खोज्छ। अनि यहाँ पनि स्वर्गमा गवाही दिने अनि पुत्रको गवाही दिने पवित्र आत्मा र परमेश्वर पिता, जुन हामीले तीनवटै एउटै हुनुहुन्छ भनेर हामीले मान्दछौँ र विश्वास गर्दछौँ। र जोसँग परमेश्वरको पुत्र हुनुहुन्छ त्योसँग जीवन छ भन्ने कुराहरू विश्वास चाहिँ हुनुपर्छ। बुझ्दै हुनुहुन्छ?
नहीं ल, नहीं ल, चुप ल, बैठ, चुप मर
जोसँग येशू ख्रीष्ट हुनुहुन्छ, जसमा तपाईहरूले विश्वास गर्नुभएको छ, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नै परमेश्वर पिताको पुत्र हुनुहुन्छ। उहाँले नै सबै यावत थोकहरू, ब्रह्माण्डहरू, नक्षत्रहरू बनाउनु भएको छ।
नहीं ल।
मेरो पापको उद्धार गर्नुहुने, मुक्ति दिनुहुने, मलाई क्षमा दिनुहुने उहाँ नै हुनुहुन्छ भनेर, अनि मेरो पापको लागि उहाँ मारिनु भएको छ भने जब विश्वास गर्नुहुन्छ तब तपाईहरूमा जीवन हुन्छ। आमेन।
आमेन।
र यसरी नै येशू ख्रीष्टलाई कसले ग्रहण गर्यो, कसले अपनायो? जक्खायसले। तपाईहरूले पनि येशूलाई आफ्नो हृदयमा भित्राएर उहाँलाई पनि सच्चा हृदयले समर्पण गरेर आफ्नो मुक्तिदाता भनेर उहाँलाई स्वीकार जब गर्नुहुन्छ, जब विश्वास गर्नुहुन्छ, तब तपाईहरू त्यही प्रकारले जब हिँड्नुहुन्छ, हरेक पापहरूबाट छोडेर अनि येशूको पछि हिँड्नुहुन्छ, तब तपाईहरूको जीवनमा के हुन्छ?
नहीं ल, चुप ल।
आशिष रहन्छ। र तपाईले विश्वास गर्नुपर्छ कि मैले जीवन प्राप्त गरिसकेको छु। अब म मरे भने पितृहरूसँग मिल्दैन। कोसँग मिल्दैन? पितृहरूसँग मिल्दैन। तर म कोसँग मिल्छु? अब येशूसँग, परमेश्वरसँग मिल्छौँ। आमेन।
आमेन।
अनि जसरी येशू मरेर जी उठ्नुभयो, त्यसरी नै हामी पनि मरेर जी उठ्छौँ येशूमा। र येशूलाई पछ्याउनुहोस् र अनन्त जीवन प्राप्त गर्नुहोस् र यो थाहा होस् तपाईँलाई र यसैमा रहिरहनु भएको होस्। प्रभुलाई तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। यदि तपाईँ हराएको हुनुहुन्छ, कहीँ भट्केको हुनुहुन्छ, तपाईँलाई लाग्छ म येशूको सङ्गतिबाट टाढा छु भने तपाईँहरूले येशूलाई विश्वास गरेर, ग्रहण गरेर उहाँसँग हिँडेर अगाडि बढ्न सक्नुहुन्छ। प्रभुलाई धेरै धेरै धन्यवाद। आजको वचनलाई यति नै राख्छु। अझै धेरै कुराहरू हामी सिक्नेछौँ पछि नैको समयमा।